आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई फेरि यस च्यानलमा स्वागत गर्दछु। आज हामीहरूले हाम्रो नेपालमा बन्न लागेको फास्ट ट्र्याक जुन 72.2 किलोमिटर समथिङ कति यस्तै लम्बाइको चाहिँ यो फास्ट ट्र्याक जुन निर्माण हुँदैछ त्यहाँ जाने विचार गरेका छौँ। र त्यहाँ जाने क्रममा आज हामीलाई हाम्रो यात्रा हामीले सुरु गरेका छौँ काठमाडौँको कोटेश्वर स्थित रिङ रोडबाट। र कोटेश्वर हुँदै हामी फास्ट ट्र्याक जाने क्रममा कोटेश्वर सातो बाटो हुँदै एकान्त कुनाबाट हामी भित्र भैँसेपाटीको वे हुँदै हामी भित्र छिरेका छौँ। यो भैँसेपाटीको यो कोटेश्वर यो सरी यो एकान्त कुनाको दृश्य हो। अब यहाँबाट हामी भित्र छिर्यौँ। यो चाहिँ भैँसेपाटी जाने बाटो हो, भैँसेपाटी हो यो चाहिँ। भैँसेपाटी हुँदै हामी जाँदैछौँ यतिखेर। र बिच बाटोमा जाँदै गर्दाखेरि यहाँ एउटा डिस होमको अफिस रहेछ। यसको छेउमा एउटा चाहिँ भ्यू हेर्नको लागि, सिनारीहरू हेर्नको लागि एउटा डाँडो रहेछ यहाँनिर। त्यो डाँडोमा चढेर हामीले एकदमै चाहिँ राम्रो सिनहरू देख्न पायौँ। काठमाडौँको सरी यो ललितपुरको उपत्यकाको डाँडा, जुन डाँडाहरू हामीले देख्न सक्छौँ यहाँबाट। एकदमै राम्रो दृश्यहरू निहाल्न सकिन्छ यहाँबाट। यो किर्तिपुरको दृश्य किर्तिपुरतिर देखिन्छ यहाँबाट। र बागमती पारी यो टौद लगायतका ठाउँहरू यहाँबाट चाहिँ हामीले अवलोकन गर्न, दृश्य अवलोकन गर्न सकिन्छ। हेर्नुहोस् यो दृश्य। अब यसै गरी यो भैँसेपाटी नै भन्दो रहेछ। अब यो भैँसेपाटीबाट कटेर गइसकेपछि हामीले एउटा ठाउँ भेट्यौँ जुन चाहिँ पिपलको रुख एकदम राम्रो चौतारा जस्तो देखिन्छ यहाँनिर। कस्तो रहेछ भनेर हामी त्यहाँ जान खोज्दैछौँ, ताकि त्यहाँबाट फास्ट ट्र्याक देखिन्छ भन्ने हामीले यहाँ थाहा पाएका छौँ। अब यो चौतारामा गएर हामीले निहाल्दाखेरि तल फास्ट ट्र्याक देखिएको छ, जुन कि हाम्रो फास्ट ट्र्याकको 0 पोइन्टको छेउछाउको भाग पर्दछ यो। अब अझै हामी चौतारामा जाँदैछौँ। यहाँनिर एकदमै आज मौसम पनि राम्रो भएकोले हामीलाई मौसमले साथ दिइरहेको छ। यो चौतारामा गएर हेरौँ, फास्ट ट्र्याक यहाँबाट देखिन्छ। नेपालको गौरवको आयोजना भनिएको यो पोइन्ट कस्तो रहेछ यहाँबाट हामी एकचोटि हेर्छौँ। ल हेर्नुहोस्, यो फास्ट ट्र्याक यहाँबाट देखिएको छ। अन्ततगत्वा हामीले तल यो फास्ट ट्र्याकमा अब कहाँबाट जाने भनेर यहाँबाट बाटो खोज्दैछौँ। बाटो अलिक अप्ठ्यारो रहेछ, कच्ची बाटो। अब कुनै दिन यो फास्ट ट्र्याक बनिसकेपछि हामी यही फास्ट ट्र्याकमा हिँडेर हामी चाहिँ आफ्नो गति यात्रा चाहिँ तय गर्नेछौँ। र हामी फाइनली फास्ट ट्र्याकमा पुगेका छौँ। ल हेर्नुहोस्, यो चाहिँ कच्ची छ अहिले फास्ट ट्र्याक जुन निर्माणाधीन छ, जुन एउटा चाहिँ निर्माण गर्न खनिएको छ आर्मीद्वारा, नेपाल आर्मीद्वारा। यो फास्ट ट्र्याकमा हामी पुग्यौँ। यो कच्ची बाटो हो फास्ट ट्र्याकको। यो हाम्रो 25 मिटर चौडाइको यो फास्ट ट्र्याक हो। यहाँबाट चाहिँ हामी 0 माइलतर्फ जाँदैछौँ। फास्ट ट्र्याक कहाँबाट सुरु हुने भनेर यो उपत्यकाको 0 माइलमा, जबकि त्यहाँदेखि अगाडि बढ्न सकेको छैन यसको काम, किनकि यहाँ चाहिँ अब मुआब्जाको कारणले अथवा चाहिँ यहाँ ऐतिहासिक परम्परागत ठाउँहरू मन्दिरहरू भएको कारणले यहाँभन्दा अगाडि उपत्यकामा छिराउन सकिएको छैन भनिएको छ। यो हेर्नुहोस्, यो फास्ट ट्र्याक जुन चाहिँ 0 माइलको छेउमा पर्दछ। यो यसको भित्ता निकै माथिदेखि खनिएको छ, यसरी दुवैतर्फ खनेर बनाइएको छ। यहाँ 25 मिटर चौडा यहाँ पुर्याइएको छ। अहिले अलिकति बालुवा भएकोले हिँड्नलाई कठिन भइरहेको छ, यहाँ बाइकहरू जानलाई अलिक गाह्रो गाह्रो भइरहेको छ। यो दुईतिरै चाहिँ कटिङ गरिएको छ, यहाँनिर बक्स कटिङ छ भनिन्छ यसलाई। यो भित्तामा यसरी पुरै खनिएको छ। अब बिस्तारै यसमा चाहिँ अब अरू प्रविधिहरू प्रयोग गरेर यो भित्तालाई चाहिँ बनाउने काम गरिन्छ। सायद अब इन्जिनियरिङहरूले चाहिँ यसको डिजाइनहरू गरिराख्नु भएको होला। अब हामी सिधै जाँदैछौँ 0 माइलतर्फ। कस्तो बनेको रहेछ भनेर हामी यो फास्ट ट्र्याकलाई हेर्न गएका छौँ। हालसालै नेपाल आर्मीद्वारा प्रेषित सूचना जानकारीका अनुसार यो चाहिँ अहिले 4 भागमा डिभाइड गरेर 4 सेक्सनमा काम थालनी गरिएको छ भन्ने सुन्नमा आएको छ। यो अब हामी 0 माइलमा पुगिसकेका छौँ र 0 माइलबाट फेरि हामी यसको चाहिँ सुरुवातीतर्फ हेर्दैछौँ। यो अब तराईतर्फ आउने फास्ट ट्र्याक हो, बाटो हो। दुईतिर यसरी बक्स कटिङ गरिएको छ। अब हामी यहाँबाट अगाडि बढ्नेछौँ। कहाँसम्म जान सकिन्छ हेर्दै गर्नुहोला। अब अहिले यो बाटोको स्थिति यस्तो छ, पछि अब सायदै यसको सुधार हुँदै जानेछ। यो यसको चाहिँ स्टेपहरू बनाउने प्रोसेसहरू अगाडि बढ्दै जाँदाखेरि यही बाटो अहिले यस्तो देखिए तापनि पछि तपाईँहरूलाई हामी अपडेट गराउनेछौँ कस्तो बन्नेछ फाइनली यो बाटो। अबको 4 वर्ष यसको चाहिँ म्याद बढेर पनि अबको फेरि 4 वर्षमा चाहिँ यो बन्छ भन्ने चाहिँ जानकारीमा आएको हुनाले अब यो कस्तो बन्छ हेर्न बाँकी छ फेरि पनि। अब हामी तराईतर्फ आउने 0 माइलदेखि तराईतर्फ आउने बाटोमा आउँदैछौँ र यो फास्ट ट्र्याकको अझै अगाडितर्फको भाग हो। यति माथिदेखि यसलाई काटेर झारिएको छ। यहाँ तल बागमती नदी बगिरहेको छ। अब यो बागमती नदीबाट हामी पुल पारी तर्दछौँ। त्यो पारी पुगिसकेपछि कस्तो रहेछ अब हामी त्यहाँ हेर्नेछौँ। पारी चाहिँ बाटो एकदमै नाजुक रहेछ। हामीले चिया पिउने निर्णय गऱ्यौँ, चिया पिउँदैछौँ हामी यहाँनिर। त्यस पछाडि हामी बाटो अलमलमा पऱ्यौँ, किनकि त्यहाँदेखि अब एकदम गोरेटो बाटोहरू मात्रै छ, बाइक जान पनि मुस्किल पर्ने ठाउँहरू। हामी यहाँबाट बाटो सोधेर फेरि हामी अगाडि बढ्नेछौँ। हामीले एकदमै बाटोहरू कठिनाइको कारणले गर्दाखेरि त्यो बाटोमा जान सकेनौँ। फाइनली हामी यो पावर हाउस भएको ठाउँमा पुग्यौँ र पावर हाउसलाई एकदमै राम्ररी हामीले निहाल्न सकिन्छ छेउैबाट भन्दै आजलाई यो छोटो भिडियो तपाईँहरूसँग म प्रस्तुत गर्दै आजलाई बिदा चाहन्छु। फेरि पनि सब्सक्राइब गर्नुहोला यहाँहरूले अरू नयाँ अपडेटको लागि। यस्तै यस्तै विकासका आयोजना र अन्य नयाँ जानकारी, विविध जानकारीहरू तपाईँहरूलाई हामी दिने नै छौँ। यति भन्दै अब हामी फेरि पुनः हामी रिङ रोडतर्फ आएर हामी आफ्नो गन्तव्यमा फेरि गन्तव्यबाट हामी फर्किसकेका छौँ। अन्ततोगत्वा हामी रिङ रोडमा आइपुगेका छौँ र यस च्यानललाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूले सब्सक्राइब गरिदिनु होला भन्ने आशा गर्दछु। लाइक गरिदिनु होला, सेयर कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद।